र समस्या ल्याएको कसैले पनि होइन, यी हाम्रा नेपालका सरकारले ल्याएका हुन्। र सरकार पनि बिचौलियाहरूको बिचमा परेर गरेका निर्णय हो। अब सही उद्योगीहरूमध्ये कसै 10 जनालाई फाइदा हुने गरी एउटा सानो निर्णय गरेको छ। त्यो यो हाम्रो यो औद्योगिक वातावरण भनेर को आडमा एउटा निर्णय भएको छ। प्रमुख सचिवज्यूहरूलाई पनि सबै कुरा थाहा छ। हामीहरूको मुद्दा पनि दुईवटा मुद्दा चल्दैछ। र के निर्णय गरेको छ भनेपछि हालमा अहिले यहाँ हजुर उपभोक्ता पनि हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। धनगढीमा सुदूरपश्चिममा इँटाको अभाव भइसक्यो, इँटा छैन। हजुरले कतिले घर बनाउँदैछ, एकदम कमसल इँटाहरू लगाएर घर बन्दैछ, निर्माणकारीहरू बन्दैछन्, यहाँ सिडो सर पनि हुनुहुन्छ, इँटा छैन। एउटा यो 2081 सालमा एउटा औद्योगिक प्रवर्धन बोर्डले एउटा निर्णय गरेको छ कि इँटा उद्योगहरूलाई माघ महिना मात्रै आगो लाउनु पाउने। किन आगो लाउनु पनि कुरो लाग्छ अरे, खै त अहिले कुरो लाग्यो। एउटा बाधा बनाएर उनले उद्योगलाई नलगाउने। ठुला उद्योगीहरू दुई चारजना छन्, तिनकालाई अब के प्रब्लममा पर्नुभयो। हाम्रो यो उद्योग मन्त्री योभन्दा
निवर्तमान
निवर्तमान दामोदरजीको उसमा भयो, अध्यक्षतामा भयो। र यो यसमा चाहिँ हामीले यसो बुझ्दाखेरि संविधान उल्टाउँदाखेरि पल्टाउँदा वकिलसँग सल्लाह लिँदाखेरि यसमा स्पष्ट ऐनमा के लेखेको छ, औद्योगिक प्रबन्धन बोर्डले यो निर्णय गर्न मिल्दैन, ऐन हो। ऐन भनेपछि तपाईँको क्याबिनेटबाट पास हुनुपर्छ। यो क्याबिनेटबाट पासै भएछ भने कसरी गर्यो के गर्यो थाहा छैन। हामीले पनि हामी मुद्दा लड्दैछौँ, दिपायलमा मुद्दा छ दुईवटा हाम्रो। अनि त्यसपछि हजुरको यसमा के छ भनेपछि हाम्रो प्रदेशमै नै औद्योगिक प्रबन्धन बोर्ड छ। मैले बुझेअनुसार, जहाँसम्म बुझेअनुसार मेम्बरलाई थाहा होला, सरहरूलाई थाहा होला, औद्योगिक प्रबन्धन बोर्डमा यदि त्यो जायज छ भने यहाँको औद्योगिक प्रबन्धन बोर्डले पनि प्रदेशले निर्णय गर्नु पर्यो, अनि उद्योगीलाई बोलाउनु पर्यो। अनि योभन्दा पहिला 2000 हामी उद्योगीहरूलाई अघि हाम्रो उद्योगी साथीले भनिसक्नुभयो, 2073 सालमा भुसे इँटा उद्योगहरू बन्द गर्ने भनेर सरकारले बकायदा यस्तै प्रबन्धन बोर्डले निर्णय गरेको अहिलेसम्म कार्यान्वयन भइरहेको छैन। त्यो उद्योग चल्न पाउने, उसले न भ्याट तिर्नु पर्ने, न ट्याक्स तिर्नु पर्ने, न कर तिर्नु पर्ने, न केही गर्नुपर्ने, न उसले केही तिर्नु पर्ने, निर्धक्क भएर चलाइरहेको छ। भनेपछि हामी कर तिर्ने मान्छे, हामी लाइसेन्स लिएको मान्छे, हामी त धेरै उ रहेछौँ, हामी अपराधी रहेछौँ त यो देशको लागि, हामी अपराधी रहेछौँ। त्यसैले गर्दा हामीहरूको अहिले धेरै वाद विवाद गर्नु छ। हाम्रो मुद्दाहरू अदालतमा चलिरहेछन्। हाम्रो यहाँको म सेती महाकाली इँटा व्यवसायको अध्यक्षको हिसाबले पनि हाम्रा साथीहरूले दुई चारवटा उद्योगमा आगो लागिसके। म सिडो साहब पनि यहीँ हुनुहुन्छ, भोलि यो बिचौलियाहरू आउलान्, तपाईँहरूकोमा पनि आउलान्, ल यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर आउलान्। हजुरले पनि यो कुरा बुझेर एकदम क्लियर गरेर आदेश गरिदिनुहुन्छ भनेर म राख्दै आफ्नो यो कुरा राख्दै र साथै र साथीहरूले अरू पनि दुई चारजना साथीहरूले अरू साथीहरूले पनि इँटा उद्योगमा आगो लाउँदैछन्, भोलि पर्सि लाउँदैछन्। ल त्यसमा पनि कुनै पनि अब बाधा अडचन चाहिँ घरेलुबाट होस्, चाहे हाम्रो मन्त्रालयबाट होस्, जहाँबाट होस्, यो मुद्दाको जबसम्म विचाराधीन मुद्दा भएको हुनाले टुङ्गो नलागेसम्म हजुरहरूबाट कुनै पनि अप्ठ्यारो पर्ला भन्ने म हजुरलाई अनुरोध गर्छु। धन्यवाद।
यस्तो भइदिए हुन्थ्यो।